फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, आज चैत्र 7 गते तराई मधेसमा एउटा भयानक हत्याकाण्ड मञ्चन भएको दिन, रौतहटको गौर हत्याकाण्डको नामले परिचित भयानक विभत्स र पाशविक हत्याकाण्ड घटेको दिन, सबभन्दा पहिला त ती गौर हत्याकाण्डका सम्पूर्ण महान शहीदहरूलाई म पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका सबै परिवारका सदस्यहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले विभिन्न कार्यक्रममा 12 जिल्लामा शहीद परिवारलाई सम्मान गर्दै आएका छौँ र भर्खरै यही मञ्चमा पनि हामीले शहीद परिवारहरूलाई सम्मान गर्यौं। सम्पूर्ण जनयुद्ध र जनआन्दोलनका, मधेस आन्दोलनका शहीदहरूप्रति पनि म पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारप्रति सम्मान प्रकट गर्न चाहन्छु। विषयवस्तुको दृष्टिले यहाँ मभन्दा पहिला बोल्ने वक्ता कमरेडहरूले सुरुमा यस प्रदेशका इन्चार्ज कमरेड मातृका प्रसाद यादवले, त्यसपछि नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले र भर्खरै हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले हाम्रो यो तराई मधेसको हुलाकी मार्ग केन्द्रित जनजागरण अभियान किन र यसको के महत्व छ भन्ने कुरा बडो सटिक रूपमा राखिसक्नु भएको छ। त्यसकारण म उहाँहरूले राखेका ती विषयहरूलाई पार्टीको तर्फबाट अध्यक्षको हैसियतले समर्थन गर्न चाहन्छु र ती सबै कुरा दोहोर्याउन आवश्यक छैन भन्ने मैले ठानेको छु। मलाई लाग्छ तपाईहरूले बुझी पनि सक्नु भएको छ। बाराको यस कलैया उपमहानगरपालिकाको यस ऐतिहासिक चोकमा आयोजित यो कार्यक्रममा उपस्थित तपाई आदरणीय जनसमुदायले अहिले देशको राजनीतिक परिस्थिति र अनि हाम्रो पार्टीले भर्खरै सम्पन्न भएको केन्द्रीय समितिको बैठकबाट आफ्नो आत्मसमीक्षा सहित हामीले हाम्रो राजनीतिक मुद्दातिर, हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायतिर फर्किनुपर्छ र जनताको तागतको बलमा व्यथिति र अराजकताका विरुद्ध फेरि एउटा अभियान चलाउनुपर्छ भनेर नै केन्द्रीय समितिको निर्णय अनुसार हामीले सबभन्दा पहिला हुलाकी मार्ग केन्द्रित जागरण अभियान तराई मधेसबाटै सुरु गर्नुपर्छ भन्नुको तात्पर्य तराई मधेसको पनि दक्षिण भागमा रहने जनताका समस्याहरूलाई सम्बोधन गर्ने, त्यहाँको विकासका सम्भावनाहरूलाई अध्ययन अवलोकन गर्ने र राज्यद्वारा भइरहेको विभेद र अपमानका विरुद्ध आवाज उठाउने उद्देश्यका साथ, अझ भन्ने हो भने तराई मधेसका जनतासँग हाम्रो गौर हत्याकाण्डभन्दा अगाडि अत्यन्त राम्रो र गहिरो सम्बन्ध कायम भएको थियो। तराईका तमाम बुद्धिजीवीहरू, यहाँका मजदुर किसानहरू, यहाँका मधेसी आदिवासी लगायत सबै उत्पीडित मुस्लिम, थारू सबैसँग पनि माओवादी सम्बन्ध भएको थियो। 64को निर्वाचन त्यसको वरिपरि तर पछि निकै ठुल्ठुला षड्यन्त्रहरू भए। माओवादी पार्टी जसले मधेसी जनताको पहिचान, मधेसी जनताको आत्मसम्मान र यस क्षेत्रमा बस्ने जनताको समृद्धिका लागि आवाज उठायो र झन्डै 1300 मधेसमा रहने जनताका छोराछोरीहरूको रगत बगेपछि मात्रै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन सकेको हो। त्यो सम्बन्ध बिगार्नको लागि देशभित्रबाट देश बाहिरबाट धेरै ठुल्ठुला षड्यन्त्र भए। म अहिले त्यसको व्याख्या गर्नतिर जान्न, किनकि त्यो सम्भव अहिले छैन, समय पनि हामीसँग छैन। त्यो सम्बन्धलाई पुनर्स्थापित गर्नु यो राष्ट्रको एकताको लागि, राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको लागि, देशमा राजनीतिक स्थिरता विकासका लागि, भ्रष्टाचारका विरुद्ध सफल अभियान सञ्चालनका लागि माओवादी र मधेसी जनताको बीचमा यहाँ रहने सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको जनतासँग फेरि गहिरो सम्बन्ध गाँस्न जरुरी छ भन्ने ठानेर नै हामीले यो अभियान हुलाकी मार्ग केन्द्रित, अघि महेन्द्र राय यादवले यो बारे भनि नै सक्नु, हुलाकी मार्ग कसरी अगाडि बढ्यो। उहाँले म पहिलो प्रधानमन्त्री हुँदा भन्नुभयो, म पहिलो हुँदा होइन, म दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले भारत भ्रमणको बेलामा नरेन्द्र मोदीजीसँग प्रत्यक्ष कुरा गरेर, खरो खरो कुरा गरेर मात्रै फेरि यो हुलाकी मार्ग बढाउने प्रक्रिया चलेको र अहिले हुलाकी मार्ग निर्माण प्रक्रियाले प्रगति हासिल गर्दै गर्दा अझै पनि थुप्रै पुल पुलेसा बन्न बाँकी छ, अझै केही काम हुन बाँकी छ। त्यसलाई पनि एउटा वातावरण बनाउने उद्देश्यका साथ हामीले नेपालको इतिहासमा नै पहिलो पटक एउटा राजनीतिक दलको हैसियतले हुलाकी मार्ग केन्द्रित जागरण अभियान भनेर सुरु गरेका हौँ। म मधेसमा रहेका सबै मजदुर किसानलाई, सबै मधेसी, मुस्लिम, थारू, आदिवासी लगायत सबै जनतालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी झापाबाट सुरु भएको यो अभियानमा निकै ठुलो जागरुकता र उत्सुकताको साथ जनताको सहभागिता रहेको छ। हामीले जनताका पीडाहरू के छन्, मर्का के छन्, हामीले लगातार त्यसलाई बुझ्ने कोसिस गरेका छौँ र जनताका विकास निर्माणका समस्यादेखि, शिक्षा, स्वास्थ्य, रोजगारीका समस्यादेखि, कृषिका समस्यादेखि, उद्योग व्यवसायका समस्या सबैको गहिरो गरी अध्ययन गर्ने कोसिस गरेका छौँ र यसलाई राष्ट्रिय रूपमा स्थापित गर्ने उद्देश्यका साथ हामी यहाँ छौँ। अघि भर्खरै हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले बडो सटिक रूपमा भन्नुभएको छ, हामी तपाईहरूलाई अपिल गर्न पनि आएका छौँ। देशमा जो भ्रष्टाचार या बेथिति र अराजकताको स्थिति बनेको छ, सरकारको त्यही भ्रष्टाचारलाई बचाउने, भ्रष्टाचारीलाई जोगाउने उद्देश्यका साथ बनेको यो सरकारका कारणले प्रतिगमनले टाउको उठाउने, सामन्ती निरङ्कुशताले टाउको उठाउने दुस्साहसको वातावरण बनेको छ। त्यसका विरुद्ध खबरदारी गर्न पनि हामी तपाईहरूलाई अपिल गर्न यहाँ आएका छौँ। यति भनिसकेपछि समयको अभावले मैले अहिले धेरै कुरा भन्नु परेन। म तपाई जनसमुदायले जुन उत्साहको साथ 12 जिल्लामा हिजो हामी सिमरा प्रवेश गर्ने बित्तिकै बडो जबरजस्त स्वागत तपाईहरूले गर्नुभयो। बिहानदेखि अहिलेसम्म आउँदा थुप्रै कार्यक्रम मार्फत हामीले यहाँका जनताका समस्याहरू बुझ्ने मौका पायौँ, जनतासँग संवाद गर्ने, बुद्धिजीवीसँग संवाद गर्ने, नागरिक समाजसँग, शहीद परिवारसँग गर्ने मौका पायौँ र यहाँका समस्याहरूबारे ठोस रूपमा के छन् भन्ने जानकारी पनि हामीलाई प्राप्त भयो। बारा जिल्लामा रहेको खास गरिकन सिमरौनगढ एरिया, सिमरौनगढको दरबार, त्यसको ऐतिहासिक र पुरातात्विक महत्त्वलाई हेर्दा त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि नेपालले पहल गर्नुपर्छ र त्यसलाई एउटा ठुलो पर्यटकीय केन्द्रको रूपमा, ऐतिहासिक पुरातात्विक केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र हाम्रो तर्फबाट त्यसमा पहल हुने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। यहाँ अहिले भर्खरै मलाई साथीहरूले स्मरण गराउनु भएको छ, गञ्ज भवानीपुरदेखि कलैयासम्मको बाटो यथाशीघ्र निर्माण गर्न पहल गरिदिनु पर्ने भनेर आवाज मलाई दिनुभएको छ। म तपाई आदरणीय जनसमुदायको अगाडि पार्टीको तर्फबाट पूर्व प्रधानमन्त्रीको हैसियतले र अहिले प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले तपाईहरूलाई विश्वास 26 किलोमिटर हुलाकी मार्ग रहेको र 3 किलोमिटर सडक बन्न बाँकी छ, त्यसलाई यथाशीघ्र निर्माण प्रक्रिया अगाडि बढाउन पहल गरिदिनु पर्यो भन्ने तपाईहरूको आवाज हामीले सुनेका छौँ। मैले किनकि हुलाकी मार्गसँग माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो गहिरो सम्बन्ध भएको कुरा मैले राखि नै सकेको छु। त्यसकारण यो 3 किलोमिटर सडक निर्माण प्रक्रिया अवरुद्ध हुँदा तपाईहरूलाई जे समस्या परेको छ त्यसको समाधानमा हाम्रो पार्टी सम्पूर्ण रूपले तपाईहरूको साथमा रहने र सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छ।
त्यस्तै यहाँको मटियरवा छोटी भन्सार अहिले बन्द छ, त्यसको स्तर उन्नति गर्न, स्तर उन्नति सहित खोल्न सहयोग गर्नु पर्यो भन्ने यहाँका जनताको माग छ। म त्यसमा पनि हाम्रो पार्टीको तर्फबाट तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी पहल गर्नेछौँ। हाम्रो कुरा यदि सरकारले समयमा सुनेर आवश्यक प्रक्रिया अगाडि नबढाए हामी सदनभित्र पनि यो आवाज घन्काउनेछौँ। जरुरी पर्यो भने सडकबाट पनि यसलाई अगाडि बढाउनेछौँ। र मैले यो कुरा पनि भन्दै आएको छु कि फास्ट ट्र्याकलाई छिटोभन्दा छिटो बनाउने उद्देश्यले नै म नै दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा फास्ट ट्र्याकको काम अगाडि बढाउनको लागि निजगढमा मैले नै शिलान्यास गरेपछि त्यो काम अगाडि बढिराखेको छ। त्यसलाई यथाशीघ्र सम्पन्न गर्ने वातावरण बनाउन पनि हाम्रो सहयोग हुनेछ, किनकि यो यस क्षेत्रका जनताको आर्थिक जीवनमा प्रगतिका निम्ति त्यसको निकै ठुलो महत्व छ भन्ने बुझेर नै त्यसलाई तीव्रता दिने हामीले कोसिस गरेका छौँ। त्यस्तै 12 क्षेत्र नम्बर 3 अन्तर्गत जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको करिब 22-23 सय घर धुरी रहेको ठाउँमा टेलिफोनको नेटवर्क डिस्टर्ब रहेको छ। त्यसलाई सहजीकरण तपाईले गरिदिँदा हुन्छ भन्ने लागेको छ। त्यसको सहजीकरण गरियोस् भन्ने मागप्रति पनि मेरो ध्यान गएको छ। त्यसलाई पनि यथाशीघ्र त्यो डिस्टर्बेन्स हटाउनेतिर हाम्रो सहयोग तपाईहरूलाई रहने विश्वास पनि म दिलाउन चाहन्छु। अन्तिममा म फेरि एकचोटि आजबाट सुरु भएको एसईई परीक्षा, जसमा लाखौं युवा भर्खरका विद्यार्थीहरू सहभागी छन्, बाह्रमा आज बिहान मात्रै पनि मैले प्रमुख जिल्ला अधिकारी र यहाँका सुरक्षा प्रमुखहरूसँग कुरा गरेर यो परीक्षा शान्तिपूर्ण सहज वातावरणमा सम्पन्न होस्, त्यसको निम्ति प्रशासनले आवश्यक सुरक्षा निकायले आवश्यक सहजीकरण गर्न कुनै कमी नगरोस् भनेर सुझाव दिएको थिएँ र म यो मञ्चबाट पनि त्यसमा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना सहित देशभरिका विद्यार्थीहरूलाई पनि बधाई भन्न चाहन्छु। त्यसै गरी भर्खरै सोबी उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरूको साझा युनियन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको छ। केही निर्वाचन केही कलेजहरूमा बाँकी छ, तर त्यो निर्वाचनमा युवा विद्यार्थीहरू, उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरूको रुझान, उनीहरूको चेतना, उनीहरूको प्रवृत्ति कतातिर जाँदैछ भन्ने कुराको बडो राम्रो संकेत दिइएको छ। म स्वतन्त्र विद्यार्थी युनियनमा विजयी सबै विद्यार्थी नेताहरूलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु र त्यसमा योगदान गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई पनि म बधाई र शुभकामना भन्न चाहन्छु। र यो पटक साँच्चै नै केही नयाँ इतिहासको रचना भएको छ। हिजो माओवादी केन्द्र अब अरूको बैशाखी नटेकी उठ्नै सक्दैन भन्ने भाष्य बनाएका थिए एमाले र काङ्ग्रेसहरूले, तर हामीले गएको उपचुनावमा के साबित गर्यौं भने हामी कसैको बैशाखी टेकेर होइन, हामी आफ्नै खुट्टामा उभिएर परिणामलाई आफ्नो पक्षमा पार्न सक्षम छौं भन्ने हामीले साबित गरेका थियौं। काङ्ग्रेस एमाले मिलेर चुनाव लड्दा मात्रै होइन, चुनाव चिन्ह साटासाट गरेर एकै ठाउँमा उभिँदा पनि माओवादी केन्द्रले अत्यधिक मतले विजयी भएर हामीले साबित गरेका छौं। वास्तवमा हामी कहिले काङ्ग्रेससँग कहिले समीकरण एमालेसँग गर्दा फाइदा काङ्ग्रेस र एमालेलाई भएको, माओवादीलाई घाटा भएको कुरा नै प्रमाणित भयो। अहिले सोभी निर्वाचनमा आउँदा पनि काङ्ग्रेस समर्थित नेवी संघ अनि एमाले समर्थित अखिल दुईटै मिलेर लडेका थुप्रै क्याम्पसहरूमा एक्लै माओवादी केन्द्र समर्थित अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। 30औं वर्षका रेकर्ड तोडिएका छन्। महेन्द्र मोरङ क्याम्पस जस्तो एउटा ऐतिहासिक क्याम्पसमा माओवादी केन्द्र समर्थित विद्यार्थीहरूले विजयको झण्डा फहराएका छन्। ती सबै युवा विद्यार्थीहरू अब यथास्थितिका पक्षमा छैनन्।
प्रतिगमनका पक्षमा छैनन्, अग्रगमनका पक्षमा छन्, प्रगतिका पक्षमा छन्, माओवादी केन्द्रका पक्षमा छन् भन्ने कुरा प्रमाणित भएको छ। ती सबैलाई पनि हार्दिक बधाई र सफल कार्यकालको शुभकामना सहित तपाईहरू सबैसँग एकचोटि फेरि माओवादी, मधेसी र देशभरिका उत्पीडित वर्ग, जाति, समुदाय एक भएपछि दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्ने छैन। नेपाल विजयी हुनेछ, नेपाली जनता विजयी हुनेछन्, यही विश्वास र भरोसा व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।